हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई एजुकेसनल युट्युब च्यानल इनर्जी बाइटमा। आजको एपिसोडमा हामी एउटा महत्त्वपूर्ण प्रश्नबारे हामी छलफल गर्न गइरहेको छौँ। आजको प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरणको अधिकारहरू के के हुन्? सो यो प्रश्न चाहिँ विभिन्नचोटि परीक्षामा सोधिसकेको छ भने अब आउने परीक्षाहरूको लागि पनि यो अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ। सो यसको उत्तर के हुन्छ त्योभन्दा जान्नुभन्दा अगाडि एउटा हामी ट्रिक हेरौँ, किनभने यो प्रश्नको उत्तरलाई हामी एउटा ट्रिकबाट पनि याद गर्न सक्छौँ। सो यसको ट्रिक लाइन मैले जेनेरेट गरेको छु। स्वदेशी विदेशी ग्राहक, विदेशी प्राधिकरण, नेपाली प्राधिकरण निजी क्षेत्रबाट आफ्नो काम कर्तव्य पुरा गर्छ। सो यो एउटा सेन्टेन्स, यो वाक्यलाई यदि सम्झ्यौँ भने हामीले नेपाल विद्युत प्राधिकरणको अधिकारहरू सबै लेख्न सक्छौँ। सो यो लाइनमा अलिकति फोकस गरौँ। स्वदेशी विदेशी ग्राहक, सो तिनवटा यहाँ ढिका आयो। स्वदेशी विदेशी ग्राहक, विदेशी प्राधिकरण, नेपाली प्राधिकरण निजी क्षेत्रबाट आफ्नो काम कर्तव्य पुरा गर्छ। यसरी चाहिँ यो वाक्य हामी सम्झ्यौँ भने हामीलाई नेपाल विद्युत प्राधिकरणको अधिकारहरू लेख्न सजिलो हुन्छ। अब कसरी भन्ने कुरा अब हेरौँ। सो यसमा अलिकति ध्यान दिउँ। यो ट्रिकमा यो मैले चाहिँ यो कोठाभित्र बन्द गरेको छु नेपाली र गर्छलाई। यो चाहिँ यसको खासमा ट्रिक जेनेरेट गर्नलाई मात्रै यो युज भएको हो। यो सेन्टेन्सलाई अलिकति राम्रोसँग कम्प्लिट गर्नलाई मात्रै प्रयोग गरेको हो, जसको चाहिँ यो भित्र चाहिँ यसको प्रयोग छैन। सो यो ट्रिकलाई याद गर्नलाई सजिलो होस् भनेर चाहिँ नेपाली र यो गर्छलाई समावेश गरिएको। अब यसको उत्तरतिर जाउँ। सबभन्दा पहिले हेरौँ स्वदेशीबाट। स्वदेशीबाट के हुन्छ त? अब स्वदेशीबाट हुन्छ स्वदेशी संस्था, बैंक वा व्यक्तिबाट ऋण लिने। स्वदेशी संस्था वा बैंक वा व्यक्तिबाट ऋण लिने। त्यसै गरी अर्को विदेशी। विदेशी भनेको विदेशी सरकार वा विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने। त्यसै गरी अर्को ग्राहक। ग्राहकबाट हुन्छ ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क उठाउने। यसै गरी हाम्रो ट्रिकको अर्को रहेको छ विदेशी, यानि स्वदेशी विदेशी ग्राहक विदेशी प्राधिकरण। सो विदेशी प्राधिकरणको विदेशीबाट एउटा हुन्छ, प्राधिकरणबाट अर्को हुन्छ। सो विदेशीबाट के हुन्छ भन्दाखेरि विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गर्ने। सो बिक्री गर्ने र खरिद गर्ने काम गर्छ। अर्को छ हाम्रो प्राधिकरण। सो प्राधिकरणको के हुन्छ भने प्राधिकरणबाट प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने, प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने। अर्को रहेको छ नेपाली प्राधिकरण। नेपाली भन्ने शब्दलाई यो सेन्टेन्स बनाउनलाई मात्रै प्रयोग गरेको हो। अब प्राधिकरणबाट के हुन्छ भन्दाखेरि प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपभोग नियन्त्रण गर्ने। सो अनाधिकार उपभोगलाई नियन्त्रण गर्ने। त्यसपछि अर्को रहेको छ निजी क्षेत्रबाट। सो यसबाट हुन्छ निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने। र लास्टको रहेको छ आफ्नो काम कर्तव्य पुरा गर्छ भनेको आफ्नो काम कर्तव्य पुरा गर्नको लागि अपरिहार्य र आवश्यक सबै काम गर्ने। यसरी हामी नेपाल विद्युत प्राधिकरणको अधिकारहरूलाई ट्रिकको मार्फतबाट याद गर्न सक्छौँ। र यो प्रश्नको उत्तर लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् भने अलिकति भूमिका सुरुमा लेख्नुपर्छ। सो नेपाल विद्युत प्राधिकरणको अधिकारहरू नेपाल विद्युत प्राधिकरण ऐन 2041 को परिच्छेद 3 को दफा 20 बमोजिम उल्लेख भएको छ। सो त्यसलाई अलिकति भूमिका रूपमा लेख्नुपर्छ। यसमा जमाजमी दुईटा उपदफा रहेको छन्, उपदफा 1 र उपदफा 2। सो उपदफा 1 भनेको हाम्रो यो प्राधिकरणको अधिकार देहाय बमोजिम हुनेछ, यो नै उपदफा 1 हो। खासमा यसलाई यहीँ नै हामी इन्ट्री गरेर 1 लेखेर लेख्न सक्छौँ भने अब उपदफा 2 मा चाहिँ के छ भने 2 लेखेर उपदफा 1 खण्ड ख र खण्ड घ बमोजिमको अधिकार प्रयोग गर्दा प्राधिकरणले नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्छ भन्ने यो लाइन पनि हामीले सम्झिनुपर्छ। सो यो खण्ड 1 को यसमा हेर्नुहोस् क देखि 6 सम्म छ, तर यसमा अलिकति याद गर्नुपर्ने कुरा के छ भने ङ को दुईटा छ, ङ र ङ को 1 पनि रहेको छ। सो that यहाँ चाहिँ क देखि 6 सम्म 7वटा मात्रै हुनुपर्ने, यहाँ ङ को 1 थपिएको हुनाले यहाँ चाहिँ 8वटा भएको छ। सो यो 8वटा चाहिँ हामी यसरी याद गर्न सक्छौँ। यसमा क ख ग घ ङ, ङ को 1 च छ गरेर हामी 8वटा लेख्न सक्छौँ। र लास्टमा उपदफा 2 मा दफा 1 खण्ड ख। सो खण्ड खमा विदेशी सरकार वा विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने उल्लेख छ भने खण्ड घमा विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गर्ने। सो भनेको विदेशी सरकारसँग यदि विदेशीसँग कुनै कुरा छ भने त्यस्तो अवस्थामा नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारसँग चाहिँ पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। यसरी ट्रिकको माध्यमबाट नेपाल विद्युत प्राधिकरणको अधिकारहरू हामी याद गर्न सक्छौँ। नेपाल विद्युत प्राधिकरणको अधिकारलाई सम्झिनको लागि एउटा कथा पनि याद भयो भने यो सजिलैसँग हामीले सम्झिन सक्छौँ। सो कथा के रहेको छ, अब यसो ध्यान दिएर कथा सुनौँ। यो कथा नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 20 मा आधारित रहेको छ। कसैको व्यक्तिगत जीवनसँग मेल खाएमा संयोग मात्र हुने छ। यो कथा नेपाल विद्युत प्राधिकरणको हो, नेविपुराको हो। नेपाल विद्युत प्राधिकरण एक समयमा आर्थिक सङ्कटमा पर्यो। विभिन्न आर्थिक समस्याहरू नेपाल विद्युत प्राधिकरणमा आयो। प्राधिकरणको कोषमा रकम सकियो। अब नेपाल विद्युत प्राधिकरणलाई आर्थिक समस्या आएपछि अब यो विभिन्न समस्यामा पर्दै गयो, एकदेखि अर्को समस्याहरू हुँदै थपिँदै गयो। अब नेपाल विद्युत प्राधिकरणले फेरि त्यही समयमा एउटा हाइड्रो पावर बनाउने सपना देखिरहेको थियो। यतातिर आर्थिक समस्या छ, यतापट्टि एचपिएस बनाउने सपना पनि देखिरहेको छ। अब यो सपना कसरी साकार गर्ने, यो ठुलो चुनौतीको रूपमा नेपाल विद्युत प्राधिकरणलाई आयो। सो यसको समाधान गर्न चाहिँ ऋण लिने निर्णयमा नेपाल विद्युत प्राधिकरण पुग्यो। नेपाल विद्युत प्राधिकरणले ऋण लिएर चाहिँ हाइड्रो पावर बनाउने सपना पुरा गर्ने चाहिँ निर्णयमा पुग्यो। यस्तो गम्भीर निर्णय लिइसकेपछि नेपाल विद्युत प्राधिकरणले अब ऋण लिनको लागि सर्वप्रथम चाहिँ आफ्नै स्वदेशमा भएको स्वदेशी संस्था, बैङ्क वा व्यक्तिबाट ऋण लिने प्रयत्न गर्यो। विभिन्न व्यक्तिहरूसँग ऋण माग्यो, विभिन्न स्वदेशी ब्याङ्कहरूसँग ऋण माग्यो। यसबाट केही ऋण उसले पायो, नेपाल विद्युत प्राधिकरणले केही ऋण यसबाट चाहिँ पायो, तर त्यो चाहिँ हाइड्रो पावर बनाउनको लागि चाहिँ पर्याप्त थिएन। त्यसपछि अब थप ऋणको लागि चाहिँ विदेशी सरकार वा विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट चाहिँ ऋण लिने प्रयत्न गरियो र केही ऋण यहाँबाट पनि लियो, विदेशी सरकारबाट पनि केही ऋण लियो। यसरी चाहिँ अब स्वदेशी संस्था र विदेशी संस्थाबाट जुन ऋण लियो, यो दुइटै ऋण मिलाएर पनि हाइड्रो पावर बनाउने चाहिँ अझै पैसा पुगिरहेको थिएन। त्यसपछि अब कहाँबाट ऋण लिने भन्ने ठुलो प्रश्न आयो। त्यसपछि प्राधिकरणले यसो दिमाग लगायो, प्राधिकरणको त आफ्नै ग्राहकहरू हुन्छ, प्राधिकरणले देशको 77 जिल्लामा विद्युत वितरण प्रसारण गरेको छ। यसको मतलब 70 जिल्लामा नै विद्युत प्राधिकरणका ग्राहकहरू छन्। सो आफ्नै ग्राहकहरूबाट विद्युत महसुल र सेवा शुल्क उठाएर चाहिँ विद्युत प्राधिकरणले चाहिँ आफ्नो प्राधिकरणको कोषमा चाहिँ रकम जम्मा गर्यो। प्राधिकरणको कोषमा चाहिँ यो स्वदेशी संस्था, विदेशी संस्था, विदेशी सरकार र अर्को ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क जम्मा गरेर चाहिँ प्राधिकरणको कोषमा चाहिँ पैसा जम्मा गर्यो। त्यसपछि के गर्यो भने विभिन्न हाइड्रो पावर स्टेसन बनायो, आफ्नो सपना त पुरा गर्यो। त्यस्तै विद्युत उत्पादन प्रसारण वितरण गर्यो, विद्युतको चाहिँ उत्पादन प्रसारण र वितरण गर्ने काम गर्यो र विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गर्ने प्रक्रिया पनि गर्न थाल्यो। अब विदेशी मुलुकलाई अब धेरै भएको बेलामा चाहिँ विदेशी मुलुकलाई विद्युत बेच्ने र आफूलाई कुनै समस्या, कुनै हाइड्रो पावरमा कुनै समस्या पर्दाखेरि विदेशीसँग चाहिँ विद्युत खरिद गर्ने पनि कामहरू प्राधिकरणले गर्न थाल्यो। अब विद्युत प्राधिकरण निकै सबल भइसक्यो, आर्थिक अवस्था जुन यसको सङ्कट थियो समाधान भइसक्यो, प्राधिकरणको कोषमा रकम धेरै भयो, प्राधिकरणको कोषमा रकम दिनादिन बढ्दै गयो। विद्युत प्राधिकरण अब धनी भइसक्यो। धनी भइसकेपछि विद्युत प्राधिकरणले लगानी गर्ने सोच बनायो। विद्युत प्राधिकरणले आफ्नो कोषमा रहेको रकम, प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने सोच बनायो र विभिन्न हाइड्रो पावरहरूमा, विभिन्न निर्माण कार्यहरूमा चाहिँ प्राधिकरणले लगानी गर्न थाल्यो। त्यसपछि विद्युत प्राधिकरणलाई लाग्यो कि विद्युत प्राधिकरणले जुन विद्युत उत्पादन, प्रसारण, वितरण गरिरहेको थियो त्यसमा कतै कुनै किसिमको चुहावट त भइरहेको छैन, कुनै किसिमको अनाधिकृत प्रयोग त भइरहेको छैन। सो त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ विद्युत प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपयोग नियन्त्रण गर्ने चाहिँ कार्य गर्न थाल्यो। अनाधिकार उपभोग भइरहेको जुन विद्युत थियो त्यसलाई चाहिँ नियन्त्रण गर्ने कार्य विद्युत प्राधिकरणले गर्न थाल्यो। र सँगसँगै अब त्यस समय समयमा चाहिँ विद्युत प्राधिकरण जस्तै अरू पनि इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरू भनेको आइपिपी निजी क्षेत्रबाट पनि विद्युत उत्पादन हुन थालेको थियो देशमा र विद्युत प्राधिकरणले चाहिँ त्यस्तो निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति चाहिँ खरिद गर्ने कार्य गर्न थाल्यो। सो विद्युत प्राधिकरणको आर्थिक समस्या समाधान भइसकेको थियो। विद्युत प्राधिकरण आर्थिक तरिकाले पुरै सबल भइसकेको थियो, जसले गर्दाखेरि अब चाहिँ उसले निजी क्षेत्रबाट पनि विद्युत शक्ति चाहिँ खरिद गर्ने अवस्थामा पुगिसकेको थियो। त्यसपछि अब विद्युत प्राधिकरण पुरै सम्पन्न भइसकेको थियो र आफ्नो काम कर्तव्य पुरा गर्नको लागि अपरिहार्य र आवश्यक सबै काम गर्न थालिसक्यो। सो विद्युत प्राधिकरणको एउटा यो कथा छ, जुन कथामा विद्युत प्राधिकरण आर्थिक समस्याबाट चाहिँ आर्थिक सम्पन्नसम्म पुगेको छ। यो कथालाई हामी याद गऱ्यौँ भने हामीले नेपाल विद्युत प्राधिकरणको अधिकार सहिलेसँग लेख्न सक्छौँ र यो कथा यहीँ सकिएको छ। अब यो कथामा अलिकति मैले सबै बुँदाहरूलाई समावेश गरेको छु, जस्तै क, ख, ग, घ, ङ, ङ को 1, च र छ। यसरी हामी 8वटै बुँदा चाहिँ हामी नेपाल विद्युत प्राधिकरणको अधिकार सम्बन्धी यस कथाबाट चाहिँ सहिलेसँग याद गर्न सक्छौँ। अब आशा छ यो भिडियोबाट तपाईहरुले यो नेपाल विद्युत प्राधिकरणको अधिकारहरू बुझ्नुभयो होला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि सबैलाई धन्यवाद छ। कुनै प्रश्न प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र प्रस्तुति मन परेमा च्यानल तथा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म प्रमोद कुमार यादव बिदा हुन्छु। हस्त, धन्यवाद।